आन्द्रामा प्वाल पारेको छ भने पेट चिरेर म सिलाउन सक्छु, ट्युमर छ भने त्यो ट्युमरलाई जरैदेखि उखालेर फाल्न सक्छु। तर म चिकित्सक हुँदै गर्दा मैले देखेँ, मैले केही सीमित 100 1000 जना जतिलाई मैले मेरो जीवनकालमा उपचार गरेर निको बनाउला, तर मैले देखेँ यहाँ त जनताभन्दा धेरै मेरो देश बिरामी भएको रहेछ। र यो देश, यो बिरामी भएको देशलाई चिरेर, यो राजनीतिलाई चिरेर यहाँका फोहोरी राजनीति गर्ने भ्रष्टहरूलाई निकालेर ती ट्युमरहरूलाई जरैदेखि उखालेर सिलाउँछु भनेर मैले मेरो पेसाको सियो धागो त्यागेर राजनैतिक सियो धागो बोकेर राजनीतिमा आएको छु। यहाँ जनताभन्दा धेरै बिरामी मेरो देशलाई बनाइएको रहेछ। र म आह्वान गर्न चाहन्छु आम नागरिकहरूलाई, अब पनि हामी डराएर बस्यौँ भने, अब पनि हामी घन्टी बोक्न डरायौँ भने, घन्टी हुँ भन्न डरायौँ भने, राष्ट्र स्वतन्त्र पार्टीमा छाप लाउँछु मत दिन्छु भन्न डरायौँ भने यिनीहरूले देश सक्छन्। देशलाई बाल आश्रम र वृद्धाश्रम बनाउन हामी दिने छैनौँ, कदापि दिने छैनौँ। र त्यसैको लागि हामी गाउँ गाउँ आएका छौँ, साथ माग्न आएका छौँ। हामी सीमित छौँ, धेरै छैनौँ, भर्खर बन्दैछौँ, सङ्गठन निर्माण गर्दैछौँ। आज भोजपुरमा जिल्ला भेला गरेका छौँ, जिल्ला समिति गठन गर्दैछौँ। देशभरि 77वटा जिल्लामा जिल्ला भेला हुँदैछ, जिल्ला समिति गठन हुँदैछ, पालिका समिति बन्दैछ, वडा समिति बन्दैछ, केन्द्रीय महाधिवेशन नजिकै आइरहेको छ। हामी निर्माणको चरणमा छौँ र हामी खोजी गरिरहेका छौँ। देशलाई माया गर्ने, पढे लेखेका, योग्य, होनहार, समाजसेवी, बुद्धिजीवी, इमान भएका योग्य योग्य उम्मेदवारहरू बनाउन सक्ने, बन्न सक्ने, यो देश हाँक्न सक्ने व्यक्तिहरू खोजी गरिरहेका छौँ। यो खोजीमा यहाँहरूले साथ दिनुहोला, सघाइदिनुहोला। कुनै भ्रष्ट नियत भएकाहरूलाई हामीले नेता बनाउन खोजिरहेका होइनौँ। यहाँहरूको ठाउँमा, गाउँमा, समाजमा सबैभन्दा बुद्धिजीवी, समाजसेवी, इमान बोकेका, नैतिक भएका व्यक्तिहरू को को हुनुहुन्छ पहिचान गरिदिनुहोला, हामीसँग जोडिदिनुहोला। राष्ट्र स्वतन्त्र पार्टीमा अथाह ठाउँ छ उहाँहरूको लागि। हिजो भर्खरै भोजपुरको बोखिममा सडक दुर्घटना भयो। स्कर्पियोबाट दुर्घटना हुँदा 10 जना घाइते हुनुभएछ। त्यसमध्येमा एकजनाको दुखद निधन भएछ। उहाँलाई अस्पताल पुर्याइसक्दाखेरि उहाँको निधन भइसकेको रहेछ र अरू थप 3 जना निकै सिकिस्त अवस्थामा अस्पताल पुग्नु भएको रहेछ। मृतक जो हुनुहुन्थ्यो उहाँ र उहाँको परिवारप्रति म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र म सोध्न चाहन्छु यो सरकारलाई, जसले स्वास्थ्य क्षेत्रलाई थामथिलो बनाएको छ, जसले जिल्ला अस्पतालमा भवन मात्र खडा गरेको छ, सुविधा, सेवा, जनशक्ति दिएको छैन। हिजो भएको दुर्घटना दुर्घटना होइन। आम नागरिकहरूलाई म भन्न चाहन्छु, यहाँहरूले बुझ्न जरुरी छ, यो दुर्घटना, यो देशमा हुने हरेक सडकमा हुने सडक दुर्घटना दुर्घटना होइन, अपराध हो। सरकारले गरिरहेको अपराध हो, भ्रष्टहरूले गरिरहेको अपराध हो। सडक दुर्घटना, कहिले हवाई दुर्घटना, अनि अस्पताल पुग्दा पुग्दै ज्यान जान्छ। अस्पताल जहाँ पुर्याइन्छ त्यहाँ उपचार छैन भनेर रिफर गरिन्छ। रिफर गरेर लैजानु पर्ने बाटो 6-7 घन्टाको लामो हुन्छ। एउटा एम्बुलेन्स हुँदैन, एम्बुलेन्सभित्र स्वास्थ्यकर्मी हुँदैन, अनि अर्को अस्पताल पुग्दा पुग्दै ज्यान गइसक्छ। कसलाई दोष लाउने? त्यो एम्बुलेन्स हाँकेर लैजाने चालकलाई? उपचार गर्छु भन्दा भन्दै पनि उपकरण नभएको कारणले, थप जनशक्ति नभएको कारणले उपचार दिन नसकेको त्यो पहिलो रिफर गर्ने अस्पताललाई, या रिफर भएर आएको बिरामी आइपुग्दा सास पनि बाँकी नभएको कारणले मृत्यु घोषणा गर्नुपर्ने त्यो अस्पताललाई कसलाई दोष दिने? यो न एम्बुलेन्सको दोष हो, न स्वास्थ्यकर्मीको दोष हो, न त्यो अस्पतालको दोष हो। दोष हो त यो नेतृत्वको, जसले यति पनि बुझ्न सकेन, जसले राखेन। प्राथमिकतामा राख्यो त सधैँ सत्तामा पुग्नलाई, आफ्नो स्वार्थ पोस्नलाई, परिवारलाई पोस्नलाई, आसेपासेलाई पोस्नलाई, आफ्नो स्वार्थको दुनो सोझ्याउनलाई, सार्वजनिक सम्पत्तिको दोहन गरेर पटक पटक यो देशलाई खोक्रो बनाउने काम बाहेक यिनीहरूको मनस्थितिमा जनताको स्वास्थ्य कहिले पनि प्राथमिकतामा परेन। कहिले कहिले हामीले आम नागरिकको स्वास्थ्यलाई, शिक्षालाई, आधारभूत आवश्यकतालाई प्राथमिकतामा राख्ने सही नेतृत्वको खोजी गर्ने। अब बेला भयो, उठ्नुहोस् न, जाग्नुहोस् न, मत परिवर्तन गरिदिनुहोस् न। हामीले के खोजेका छौँ र हामीलाई के लिनु छ र यो देशबाट? केही लिनु छैन, हामीलाई दिनु छ, दिन मन छ। पढ्यौँ, लेख्यौँ, बढ्यौँ, बुझ्यौँ, हाम्रा साथीहरू विदेश गइरहेको हेऱ्यौँ, ठुलो ठुलो अब हेर्न सक्दैनौँ। हामीलाई गर्नु छ, हामीलाई अवसरको प्रदान गरिदिनु होला। यो अवसर दिने शक्ति अहिलेको प्रधानमन्त्रीसँग पनि छैन, यो अवसर दिने शक्ति अहिलेको मन्त्रीमण्डलसँग पनि छैन। यो शक्ति छ त केवल लोकतन्त्रमा जनतासँग छ। यो शक्ति छ त केवल जनतासँग छ। लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन, सांसद पनि होइन, जनता हो। र जनताले शक्ति देखाउने भनेको निर्वाचनमा हो। आउनुहोस्, अब बेला भयो नि, मत परिवर्तन गर्ने बेला भयो। सक्नुहुन्छ त दल परिवर्तन गर्नुहोस्। दल परिवर्तन गरेर राष्ट्र स्वतन्त्र पार्टी जस्तो स्वच्छ, नैतिकवान, युवालाई प्राथमिकता दिने, सुशासनको वकालत गर्ने, भ्रष्टाचारलाई जरैदेखि उखाल्छु भन्ने पार्टीमा प्रवेश गर्दै गर्दा यहाँले भोलि हामीले ल्याउने परिवर्तनको इतिहासमा आफ्नो पनि सहभागिता थियो भनेर छाती फुलाएर पछिल्लो पुस्तालाई सुनाउने मौका पाउनुहुनेछ। निर्धक्क हुनुहोला। राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, हाम्रो सदस्यता लिँदै गर्दा यहाँलाई कहिले पनि अहिलेको दलको, अहिले जति पनि दलहरू छन् तिनीहरूको सदस्य हुँ भन्न जति तपाईँलाई लाज लाग्छ नि, कहिले पनि त्यस्तो दिन राष्ट्र स्वतन्त्र पार्टीमा आउने छैन, आउन दिने छैनौँ। म एउटा घटना सुनाउँछु। म जाजरकोट जाँदै गर्दा, म डोटी जाँदै गर्दा केही युवा साथीहरू भेटिनुभयो, मभन्दा अलि वयस्क उमेरका साथीहरू पनि भेटिनुभयो र उहाँहरूले एकदमै इच्छा जाहेर गरेर हामी तपाईँकै साथमा छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। अनि साथ त छौँ भन्नुहुन्छ, आउनुहोस् न त, सँगै हिँडौँ न त, जिम्मेवारी लिउँ न त, तपाईँ जस्तो व्यक्ति हामीलाई चाहिन्छ भन्यौँ हामीले, मैले। र उहाँले मलाई भन्नुभयो, होइन म अहिले अलिक फरक पार्टीको छु भन्नुभयो। फरक पार्टीको हुनुहुन्छ रे। कुन हो त्यो फरक पार्टी? उहाँलाई भन्न पनि लाज लाग्यो। उहाँ स्वयंलाई म यो पार्टीको हो भनेर निर्धक्क छाती फुलाएर भन्नुहोस् न, के को लाज? आफ्नै पार्टी, म यो पार्टीको सदस्य हुँ भन्ने लाज लाग्छ भन्ने त्यागिदिनुहोस् त्यस्तो पार्टी, किन चाहियो? र आउनुहोस्, ठाउँ छ हामीसँग, अथाह ठाउँ छ। र एउटा कुरा यहाँ के अनुरोध गर्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि निर्वाचनमा, राज्यको निकायको स्थानीय निर्वाचन होस् या सङ्घसम्मको कुनै पनि निर्वाचनमा रवि लामिछानेले टीका लगाएर टिकट दिने होइन, तोसिमा कार्कीले टीका लगाएर टिकट दिने होइन। हाम्रो पार्टीमा यहाँहरूले यो भोजपुरको लागि नेता छान्नुहुन्छ भने कसलाई वडा अध्यक्ष बनाउन मन छ, कसलाई नगरको अध्यक्ष बनाउन मन छ, कसलाई पालिकाको मेयर बनाउन मन छ, कसलाई यहाँहरूले सङ्घीय सांसद बनाउन मन छ, यहाँहरूले आफैले भोट हालेर छानेर टिकट दिने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो पार्टीमा नेताले टीका लगाएर टिकट दिने पार्टी होइन, यो नेताको पार्टी होइन। यहाँ जनताले टिकट बाँड्छन्, यहाँ जनताले टिकट दिन्छन्, त्यसैले यो जनताको पार्टी हो, यो जनताको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। यस कारण पनि फरक छ, किनभने यहाँ टिकट बाँडिन्छ त जनताले टिकट बाँड्छन्, जनताले टिकट बाँडेर उम्मेदवार छान्छन्, जिताउँछन्, पठाउँछन् र नेतृत्वलाई खबरदारी पनि गर्छन्, सोध्छन्, जिम्मेवार बनाउँछन्। आज म यो भोजपुरको जिल्ला अस्पताल जाँदै गर्दा मलाई निकै दुःख लाग्यो, मेरो मन निकै दुखेको छ र मलाई आक्रोश पनि जागेको छ।
यो स्वास्थ्य सेवा हाँकिरहेको रहेछ। आजसम्म मैले आजको मात्र कुरा गरेको छैन, आजसम्म प्रजातन्त्र आएको कति भयो, लोकतन्त्र आएको कति भयो, संविधान बनेको कति भयो? नेपालको संविधान 2072 टेकिरहँदा आज कति वर्ष बित्यो। तर हेर्नुहोस् त, तपाईँहरूको जिल्ला अस्पताल 50 शय्याको अस्पताल भनेर केही वर्ष अगाडि कागजमा लेखिएको रहेछ, तर आजसम्म यो 15 शय्यामा मात्र चलिरहेको रहेछ। अनि थाहा छ तपाईँहरूलाई, तपाईँहरूको यो ठुलो बिल्डिङ भएको जिल्ला अस्पतालमा एउटा आइसियु कोठा छ। आइसियु कोठामा 4वटा आइसियु बेडहरू छन्, 4वटा भेन्टिलेटरहरू छन्, तर 5 वर्षदेखि त्यहाँ एउटा पनि बिरामीले आइसियु बेडमा सेवा पाएको छैन, भेन्टिलेटर पाएको छैन। किन थाहा छ? किनभने जनशक्ति पठाइएको छैन। 5 वर्षदेखि यहाँ जिल्ला अस्पतालमा 4वटा भेन्टिलेटर बेड र आइसियु बेड कुरेर बसेको छ, बिरामी कुरेर बसेको छ, तर स्वास्थ्य मन्त्रालयले एकजना आइसियु स्पेसलिस्ट, आइसियुको विशेषज्ञ, बेहोस गर्न सक्ने डाक्टर साहब पठाएको छैन। सोध्नुहोस् न, खोज्नुहोस् न, यहाँबाट यतिका धेरै नेता बनाएर पठाउनु भयो त त्यो प्रश्न कसले गर्ने? अनि म एउटा सांसद हुँदै गर्दा, स्वास्थ्य क्षेत्रको हुँदै गर्दा मलाई दिनहुँ फोन आउँछ, टिचिङ अस्पतालमा आइसियु बेड पुगेन, भेन्टिलेटर पुगेन, पाटनमा पुगेन, वीर अस्पतालमा पुगेन, गाउँ गाउँका अस्पतालहरूमा ठुला भनिएका जहाँ जहाँ आइसियु हुन्छ त्यहाँ त्यहाँ आइसियु बेड पुगेन, भेन्टिलेटर पुगेन, मिलाइदिनुहोस् न भनेर फोन आउँछ। अनि यहाँ 4वटा बेड 4 वर्षदेखि 5 वर्षदेखि अलपत्र भएर बसेको छ, माकुराको जालो लागेर। अनि यस्तो नेतृत्व तपाईँहरूले छानेर पठाउनु भएको छ। साँच्चै भन्नुपर्दा यो देश नेताले मात्र बिगारेको देश होइन, ती नेतालाई नेता बनाएर पठाउने, आफ्नो भविष्य सुम्पने, आफ्नो स्वास्थ्य सुम्पने जनताले पनि बिगारेको हो देश। अब देश बनाउने बेला भयो, अब सच्चिने बेला भयो, अब मत फेर्ने बेला भयो, अब गर्छु भन्नेलाई मौका दिने बेला भयो। त्यही जिल्ला अस्पतालमा, तपाईँहरूको जिल्ला अस्पतालमा म सुरुमा पाइला टेक्दै गर्दा ओहो कति ठुलो बिल्डिङ, चिल्लो मार्बल जताततै 3 तल्ला छ, चिल्लो मार्बल राखिएको छ, सफा छ, खाली खुट्टा हिँड्दा पनि चिप्लने जस्तो चिल्लो बनाइएको छ, तर आइसियु कोठा खाली छ 4 वर्षदेखि। फार्मेसीमा बिमामा लेखिएको सबै औषधिहरू मध्येमा केही औषधिहरू छैन। बिमाले औषधि सूचीकृत गरेको औषधि त त्यो फार्मेसीमा पाउनुपर्छ नि। 50 शय्या भनेर कागज दिएको छ, 50 शय्या अस्पतालमा 8 जना विशेषज्ञ डाक्टर हुनुपर्नेमा एकजना पनि छैन, दरबन्दी एकजना पनि छैन। 15 शय्याको दरबन्दीमा, 35 सालको दरबन्दीमा आज 82 सालमा चलाइरहेको छ। तपाईँहरूको स्वास्थ्यलाई यसरी हेलचेक्राइ भइरहेको छ, यसरी खेलवाड भइरहेको छ। म चेतावनी दिन चाहन्छु, कसले शिलान्यास गर्ने, कसले आफ्नो नाम लेखाउने, कसले उद्घाटन गर्ने, यस्तो राजनैतिक विवाद र राजनैतिक स्वार्थमा जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। यो रोकिनुपर्छ। खेलवाड गर्न पाइन्छ? जनताको स्वास्थ्यलाई प्राथमिकतामा राख्नु पर्दैन? अनि यो भोजपुर नगरमा नगर अस्पताल रहेनछ, त्यही जिल्ला अस्पताल हो। तर त्यही जिल्ला अस्पताल हुँदै गर्दा प्रत्येक नगरपालिकामा स्वास्थ्य क्षेत्रको लागि भनेर बजेट छुट्याइएको हुन्छ। त्यो बजेटले त्यो जिल्ला अस्पतालमा औषधि, उपकरण, जनशक्ति थप्नको लागि काम गर्यो कि गरेन? यो प्रश्न मैले होइन, यो यहाँहरूले सोध्ने प्रश्न हो। सोध्नु भएको छ कि छैन? मैले त देखिनँ। यदि हुन्थ्यो त त्यहाँ निकै राम्रो काम भइरहेको हुन्थ्यो होला, सेवा भइरहेको हुन्थ्यो होला। थाहा छ तपाईँहरूलाई, यो जिल्ला अस्पतालमा मेसु हुनुहुन्छ, जो आफैमा स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, गाइनो सर्जन हुनुहुन्छ। उहाँलाई पेट चिरेर अपरेसन गरेर पाठेघरको र महिलाको स्त्री रोग सम्बन्धीको सबै उपचार गर्न, अपरेसन गर्न आउँछ। 6-7 महिना भयो उहाँले यहाँ काम गरिराख्नु भएको, तर भन्नुहुन्छ मैले अपरेसन गर्न पाइनँ, मैले रिफर गर्नु परिरहेको छ। रिफर गरेर खोटाङ जानुहुन्छ कि त झापातिर जानुहुन्छ, बिरामी रिफर गर्नु परेको छ। उहाँलाई अपरेसन गर्न आउँछ, तर एउटा शल्य चिकित्सक पठाउँदै गर्दा, एउटा स्त्री रोग विशेषज्ञ पठाउँदै गर्दा, एउटा गाउँमा पठाउँदै गर्दा यो सरकारले यति पनि हेक्का राखेन कि बिरामीलाई कसरी चिर्ने हो, होसमै चिरिदिने? के डाक्टरले होसमै चिरिदिने हो? बेहोस गराउने डाक्टर पठाउनु पर्दैन सँगै? बेहोस गराउने, होसमा फेरि फिर्ता ल्याउने डाक्टर चाहिन्छ। एनेस्थेसियोलोजिस्ट भन्छौँ हामी, बेहोस गराउन सक्ने विशेषज्ञ डाक्टर हो। त्यो डाक्टर नपठाइएको कारणले, त्यो दरबन्दी पूर्ति नभएको कारणले उहाँले अपरेसन गर्न पाउनु भएको छैन, उहाँले सेवा दिन पाइराख्नु भएको छैन। अघि दुःख पोख्दै हुनुहुन्थ्यो। दरबन्दी खाली राखिएको छ, अस्पताल 50 शैया भनेर कागजमा मात्र सीमित राखिएको छ। अनि यो खेलबाड भइरहँदा यहाँको आम नागरिकले यो भोजपुरले नेता मात्र बनाउने कि नेतालाई प्रश्न पनि गर्ने? यो भोजपुरले जवाफ पनि माग्नुपर्छ। र यहाँ मात्र होइन, देशैभरि यस्तै हालत छ। मैले यो कोशी प्रदेशमा सातवटा जिल्ला अस्पताल भ्रमण गरिसकेँ, अनुगमन गरिसकेँ। कहीँ उपकरण अलपत्र छ, कहीँ जनशक्ति थन्किएर बसेको छ, कहीँ ब्लड ब्याङ्क बनाइएको छ, ब्लड आवश्यकता छैन, कहीँ ब्लड ब्याङ्कै छैन, कहीँ फार्मेसी छ, फार्मेसीमा औषधि छैन, कहीँ बिमा छ, बिमाले सेवा दिन सकिरहेको छैन, कहीँ बिमा नै छैन, कहीँ बिमा दिँदा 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 स्वास्थ्यकर्मीले आफ्नो आफ्नो पारिश्रमिक काटेर औषधि वितरण गर्नु परेको अवस्था छ। खै व्यवस्थापन, खै भिजन? भिजन भएका व्यक्तिहरूले सम्बन्धित क्षेत्र हाँक्नुपर्ने होइन र? यहाँ मात्र होइन हजुर, स्वास्थ्य मात्र होइन, शिक्षा पनि त्यस्तै छ।